यो प्रदेश सरकारभित्रलाई एकल अधिकारभित्र यातायात पर्ने विषयमा विषय भएको कारणले र यो पटके जाँच जुन यो हाम्रो प्रदेश मात्रै होइन, यो सातै प्रदेशबाट पटके जुन सेवा छ पटके लिइरहेको अवस्थामा यो अलिकति सङ्घीय बजेट वक्तव्यमा, अहिले हामीले बजेट वक्तव्य पनि हेऱ्यौँ, सङ्घीय बजेट वक्तव्यमा चेकिङ पोइन्टबाट एक पटक लिइसके पछाडि अन्य ठाउँमा धेरै दुःख नदिने भनी लेखेको रहेछ र यसको आशय रोक्नु भन्ने पनि होइन। यो कहाँनिर मिसअन्डरस्ट्यान्डिङ भयो भन्ने कुरा हामीलाई यो बुझ्दैछौँ होइन, तर यो प्रदेशभित्रको एकल अधिकारको विषय भएको कारणले यदि हामीले लिइरहेको पटके सेवा हामीले लिएनौँ भने हिजो भर्खर मात्रै पनि हामीले बुझ्दै गर्दा यहाँबाट लुम्बिनी हुँदै गण्डकी जाने गएका पर्यटकहरूलाई उहाँहरूलाई 2000 सम्म जरिमाना तिराइएछ। भनेपछि यो त हामीले त्यहाँ रोक्नु भनेको झन् उहाँहरूलाई दुविधा बनाएर उहाँहरूलाई असहज बनाउने परिस्थिति हो। त्यसकारण यसलाई हामीले हिजो कुरा पनि गरेका छौँ, हामी स्थानीयसँग पनि कुरा गऱ्यौँ। यो हाम्रो प्रदेशभित्रको र अस्ति विषयगत समितिको बैठक बसेको थियो, त्यसमा पनि यसलाई मैले मन्त्रालयका तर्फबाट यो कुरालाई उठाएको छु र सङ्घीय बजेट वक्तव्यमा जुन कुरा आएको छ त्यसलाई हामीले हेर्दा पनि त्यसमा पटके रोक भनेर भनेको छैन। एक ठाउँबाट चेकिङ पोइन्टमा पैठारी हुने सवारी साधन सबै कुराहरूको लिइसके पछाडि धेरै ठाउँ बार बार नलिने भन्ने कुरा छ। तर अहिले पनि हामीले जहाँ एक ठाउँ लिन्छौँ, एक ठाउँ लिइसके पछाडि पटकेको जुन त्यसको नियम छ त्यो चाहिँ अर्को ठाउँ लिने गरेको छैन। यो मिसअन्डरस्ट्यान्डिङ भएको कुरा नै हामीले जहाँ जस्तै बेलैया नाकामा हामीले त्यही भन्सारमै बसेर एकीकृत सेवा गरिराखेका थियौँ। हिजो अस्ति त्यही खालको कुरा आइसके पछाडि पछि हाम्रो कुरा पनि भयो र उहाँले कुरा पनि बुझ्नुभयो र हामीले त्यहीँबाट गरिरहेछौँ र केही पऱ्यो भने हाम्रो सूचना केन्द्र छ, त्यहाँबाट पनि हामीले पटकेको सेवा दिन्छौँ। त्यो कहीँनिर कुरा नबुझाइको मिस्टेक भएको कारणले गर्दा कानुनले रोकेको छैन, कानुनले कहीँ पनि रोक्दैन। यो खालि यो बुझाइको कुरा फरकले मात्रै समस्या आएको, यो कुरा हल हुन्छ।